नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा इरान र अमेरिका बीच 2 साता लामो युद्धविराम सहमतिसँगै दुवै देश थप वार्ताका निम्ति तयार, तर अमेरिकी रक्षा मन्त्री भन्छन्
Operation Epic Fury was a historic.
Operation epic फ्युरीले युद्ध मैदानमा ऐतिहासिक तथा विशाल विजय प्राप्त गरेको छ।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा पत्नीसहित आफू विरुद्ध जारी पक्राउ पुर्जीको विदेशबाटै प्रतिवाद, तर देउवा स्वदेश फर्कने कहिले?
अहिले उपचारका लागि जानुभएको हो, मलाई लाग्छ उहाँ त्यो सक्न बित्तिकै आउनुहुन्छ। यसबाट स्केप हुनुहुन्छ भन्ने कुरा चाहिँ म कल्पना पनि गर्दिनँ।
उनी निकट एक नेतासँग कुराकानी। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इरानसँग 2 साता लामो युद्धविराममा सहमति भएको भोलिपल्ट आज राष्ट्रपति ट्रम्पले तेहरानले युरेनियम इनरिचमेन्टका कार्य रोक्ने बताए। युरेनियमको त्यसरी प्रशोधन गर्दा परमाणु अस्त्र कार्यक्रममा प्रयोग गर्न सकिन्छ। अमेरिकी रक्षामन्त्री पिटर हेक्सेथले इरानले या त इनरिच्ड युरेनियम हस्तान्तरण गर्ने या अमेरिकाले आफै लिने बताए। युद्धविरामसँगै अमेरिका र इजरायलले इरानमा हमला रोकेको देखिएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले पाकिस्तानमा हुने अमेरिकासँगको वार्तामा आफ्नो देश सहभागी हुने पुष्टि गरे। तर इरानी सेना रिभोल्युसनरी गार्ड्सले चाहिँ अमेरिकी बाचामा कुनै भरोसा नभएको भन्दै आफूहरू युद्धका निम्ति तमतयार रहेको बताएको छ। बीबीसी पर्सियनका जीआर गोल इरानभित्र अन्य पक्षमा पनि त्यस्तै मनस्थिति रहेको बताउँछन्।
That's the kind of mood Islamic Republic of Iran wants to depict.
Islamic गणतन्त्र इरानले त्यस किसिमको मनस्थिति प्रदर्शन गर्न चाहेको छ। हामी संसारको सबभन्दा शक्तिशाली मुलुक र इजरायलको विरुद्धमा उभियौं र अब हेर्नुहोस् हामी यहीँ छौं। मेरो विचारमा सुरुदेखि नै इरानको ध्येय युद्ध जित्नु थिएन, उसको उद्देश्य युद्ध लम्ब्याउनु र आफ्नो सत्ता जीवित राख्नु थियो। बीबीसी पर्सियनका जीआर गोलको भनाई। युद्धविराम भए तापनि आफूहरूमाथि इरानतर्फबाट लगातार आक्रमण भएको कुवेत र संयुक्त अरब इमिरेट्स युएईले बताएका छन्। युएईले 17 इरानी ब्यालिस्टिक क्षेप्यास्त्र तथा 35 ड्रोनको प्रतिरोध गरेको बताएको छ। कुवेती सेनाले महत्वपूर्ण संरचनालाई निशानामा पारेका इरानी ड्रोनहरूलाई प्रतिरोध गरिएको बताएको छ। साउदी अरेबियाले उसको पूर्व पश्चिम पाइपलाइनमा प्रहार भएको बताएको छ। इरान अमेरिका युद्धविराम सहमतिलाई अन्तर्राष्ट्रिय समुदायले स्वागत गरेका छन्। साउदी अरेबिया सहित थुप्रै देशले यसबाट विस्तृत तथा दिगो शान्ति हासिल हुने आशा व्यक्त गरेका छन्। जापान र क्यानाडा सहित युरोपेली नेताहरूले जारी गरेको विज्ञप्तिमा उनीहरू वासिङटन तथा अन्य साझेदारहरूसँग समाधानका निम्ति सम्पर्कमा रहेको उल्लेख छ। पोप लियोले केवल वार्ताबाट युद्ध अन्त्य हुने बताए। भारतले पनि त्यस्तै टिप्पणी गरेको छ। स्पेनका नेता पेड्रो सान्चेजले युद्धविरामको स्वागत गरे, तर जसले विश्वलाई आगोमा झोसे तिनैले बाल्टिन लिएर दौड्दैमा ताली बजाउन आफूले नसक्ने टिप्पणी पनि गरे। विश्वभरिका स्टक बजारहरूमा कैयन प्रतिशतको वृद्धि देखिएका छन् भने तेलको भाउमा गिरावट आएको छ। होर्मुज स्ट्रेटबाट तेल बोकेका ट्याङ्करको आवत जावत पुनर्स्थापित हुने आशमा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारल $100 भन्दा तल झरेको छ। इन्टरनेसनल म्यारिटाइम अर्गनाइजेसनका प्रमुखले पारवहन सुरक्षा सुनिश्चित पार्ने संयन्त्रबारे काम सुरु भइसकेको बताएका छन्। तर इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले चाहिँ जेट इन्धनको आपूर्ति पूर्ववत हुन अझै केही महिना लाग्ने चेतावनी दिएका छन्। र लेबननका स्वास्थ्य मन्त्रीले इजरायली हमलाहरूमा सयौं हताहती भएको बताएका छन्। हिजबुल्लासँगको पछिल्लो द्वन्द्व सुरु भए यताकै सबभन्दा सघन हमलामा लेबननभरि हताहती भएको र अस्पतालहरू खचाखच भएको उनले बताए। इजरायली सेना प्रमुखले हिजबुल्ला निशानामा दृढतापूर्वक प्रहार जारी राखिने बताए। इरानसँग युद्धविरामको मध्यस्थता गरेको पाकिस्तानले उक्त सहमतिमा लेबनन मोर्चाको युद्ध पनि समेटिएको बताएको थियो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। 2 साता लामो युद्धविराम सहमतिपछि इरान र अमेरिका दुवैले थप वार्ताका निम्ति आफूहरू तयार रहेको बताएका छन्। अमेरिकी रक्षा मन्त्रीले युद्ध मैदानमा आफ्नो ऐतिहासिक विजय भएको दावी गरेका छन्। युद्धविराम पश्चात होर्मुज स्ट्रेट खुल्ने आशामा तेलको भाउ केही घटेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
युद्धविरामको घोषणा पश्चात पहिलो टिप्पणी गर्दै राष्ट्रपति ट्रम्पले अमेरिकाले इरानसँग निकट रहेर काम गर्ने र युरेनियम इनरिचमेन्टका कार्य नहुने बताए। साथै उनले वासिङटनको शान्ति योजनाका धेरै बुँदामा सहमति भइसकेको पनि बताए। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले पाकिस्तानमा हुने अमेरिकासँगको वार्तामा आफ्नो देश सहभागी हुने पुष्टि गरे। तर इरानी सेना रिभोल्युसनरी गार्ड्सले चाहिँ अमेरिकी बाचामा कुनै भरोसा नभएको भन्दै आफूहरू युद्धका निम्ति तमतयार रहेको बताएको छ। इरानले युद्धविराम सहमति पालना गरेको तथा वार्तामा आउने निश्चित गर्न आफ्नो सेना सो क्षेत्रमा रहिरहने अमेरिकी रक्षा मन्त्री पिटर हेक्सेथले बताएका छन्। उनले भने,
Operation Epic Fury was a historic
Operation Epic फ्युरीले युद्ध मैदानमा ऐतिहासिक तथा विशाल विजय प्राप्त गरेको छ। कुनै पनि हिसाबमा यो कारबाहीले इरानको सेनालाई तहस नहस पारेको छ र वर्षौंसम्मका निम्ति युद्ध लड्न नसक्ने हालतमा पुर्याइदिएको छ, अमेरिकी रक्षा मन्त्रीको भनाई। यसबीच इजरायली सेनाले दक्षिणी लेबननमा तथा बेरुतको दक्षिणपट्टिको भागमा आक्रमण जारी राखेको छ। पछिल्लो युद्धविरामले हिजबोल्ला विरुद्धको इजरायलको युद्ध पनि समेट्छ कि समेट्दैन भन्ने अनिश्चयका माझ ती आक्रमण भएका हुन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनन युद्ध जारी रहने बताएका छन्। उनको भनाई युद्धविरामको मध्यस्थता गरेको पाकिस्तानको दावी विपरीत छ। लेबनन मोर्चाको युद्ध पनि उक्त युद्धविराम सहमतिमा समेटिएको पाकिस्तानले बताएको थियो।
That's where Alibaba.com app breaks the barrier. You can connect directly with suppliers who make the products that you need at wholesale prices.
हुनाले त्यस्ता आक्रमण केन्द्रीय नेतृत्वको अनुमतिमा नभएको हुन सक्ने ठानिएको छ। यसबीच तेलको मूल्यमा गिरावट आएको छ। ब्रेन्ट कच्चा तेलको प्रति ब्यारल मूल्य $94मा झरेको छ, जुन केही समय अघि $120सम्म पुगेको थियो। तर युद्ध अगाडिको तुलनामा भने तेलको भाउ अझै 30%ले महँगै छ।
औषधि अनाधिकृत मूल्य वृद्धि, औषधि जस्तो संवेदनशील र अत्यावश्यक वस्तुको लुटमा छुट दिए। औषधि व्यवस्था विभागका महानिर्देशकले 52 ब्रान्डको औषधिको मूल्य बढाएको देखिन्छ।
सदनको शून्य समयमा सांसदहरूले आफ्नो क्षेत्रका समस्याहरू राख्ने क्रममा सिद्धार्थ राजमार्गको दयनीय अवस्था र हुम्लाको महँगो हवाई भाडाको विषय पनि उठ्यो। यसै सन्दर्भमा रासोपाका सांसद शम्भुप्रसाद ढकालले कृषि क्षेत्रको समस्या समाधान गर्न ध्यानाकर्षण गराउनुभयो।
म आफै बेसार उत्पादक किसान, 50 रुपियाँ केजीमा काँचो बेसार बेच्नु कठिन छ। बेसारबाट मसला बाहेक कस्मेटिक र एन्टिबायोटिकसम्म हुन सक्छ र त्यो बजार नेपाल बाहेक अन्त पनि छ भन्ने कुरा अब राज्यले थाहा नपाउने हो भने हामी कृषिबाट उक्सिन सक्दैनौँ।
बैठकमा अन्य सांसदहरूले आदिवासी समुदायमाथिको ऐतिहासिक विभेद, दाइजो प्रथा, बेरोजगारी र प्रयोगविहीन अवस्थामा रहेका भ्यू टावर तथा सरकारी भवनहरूको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको थियो। साथै स्वतन्त्र सांसद महावीर पुनले नातावाद र कृपावादलाई भाइरसको संज्ञा दिँदै त्यसबाट मुक्त हुन नयाँ सरकारलाई सुझाव दिनुभयो। आजको बैठक शुक्रबारका लागि उपसभामुखको निर्वाचनको मिति तय गर्दै र केही महत्त्वपूर्ण विधेयकहरू प्रस्तुत गर्दै स्थगित भएको छ।
तपाई नेपाल टेलिकमको डाटा प्रयोग गर्नुहुन्छ? यदि हो भने प्याकेज सकिएको थाहै नपाई मोबाइलको ब्यालेन्स काटिएर हैरान हुनुभएको पक्कै होला। प्राविधिक रूपमा असम्भव भनिएको यो समस्या सुल्झाउन आखिर कस्तो राजनीतिक इच्छा शक्ति चाहिँदो रहेछ त? चुनावी मैदानमा जनतासँग गरिएको एउटा सानो बाचा कसरी मन्त्रालयको 100 दिने कार्यसूची बन्यो र आज समाधानको बिन्दुमा पुग्यो?
गाउँका घुम्ती बाटोहरू, चुनावी सभा र जनताका आँखा। भर्खरै सम्पन्न निर्वाचनमा भोट माग्न जाँदा गृहमन्त्री सुदन गुरुङले एउटा यस्तो गुनासो सुन्नुभयो जुन कुनै ठूला विकासका योजनासँग जोडिएको थिएन, तर जोडिएको थियो त हरेक नागरिकको खल्तीसँग। गुनासो थियो, डाटा लिएको थाहै हुँदैन, प्याकेज सकिए पछाडि मोबाइलको ब्यालेन्स रित्तिन्छ, हामी गरिबले दुःख गरेर हालेको 100-200 रुपियाँ टेलिकमले एकैछिनमा खाइदिन्छ। जनताका यी साना लाग्ने तर पीडादायी शब्दहरू रासोपाबाट उम्मेद्वार हुनुभएका गुरुङले डायरीमा मात्र होइन, मनमा पनि नोट गर्नुभयो। निर्वाचित भएर आउन साथ उहाँले यो विषयलाई प्राथमिकतामा राख्नुभयो। टेलिकमका अधिकारीहरूसँग छलफल भयो, तर उत्तर सजिलो थिएन। प्राविधिकहरूले भने यो सिस्टम नै यस्तै हो, यसलाई परिवर्तन गर्न सम्भव छैन। तर सरकारको 100 दिने कार्यसूचीमा यो विषय एउटा मिसन बनेर छिर्यो। जब सञ्चार मन्त्रीका रूपमा डाक्टर विक्रम तिमल सिन्हाले मन्त्रालयको कमान्ड सम्हाल्नुभयो, तब असम्भव ठानिएको प्राविधिक विषयमा मिहिन रूपमा अध्ययन गर्नुभयो। मन्त्री गुरुङको चुनावी अनुभव र मन्त्री तिमल सिन्हाको प्राविधिक सुझबुझको मिलन भयो। मन्त्रालय र टेलिकमको टोली दिन रात सिस्टमको चिरफारमा लाग्यो र अन्ततः त्यो प्राविधिक पर्खाल भत्कियो। टेलिकमका सहायक प्रवक्ता प्रकाश थापा छेत्री।
हाम्रो चाहिँ पहिला कस्तो थियो भने डाटा तपाईँले कुनै प्याकेज लिनुभयो भने त्यो प्याकेज सकिने बेलामा तपाईँ 80% पुगेपछि तपाईँलाई मेसेज आउँथ्यो, तपाईँको सकिन लाग्यो भनेर। अनि त्यसपछि त्यो अनि डाटा सकिन्थ्यो अनि चलिरहेको थियो कि त्यो यदि तपाईँले काट्नु भएन भने। र अहिले चाहिँ हामीले के गर्छौँ, 90%मा चाहिँ एउटा टपअप मेसेज आउँछ तपाईँलाई। तपाईँले चाहिँ अब तपाईँको 90% भोल्युम सकिसक्यो, तपाईँले नयाँ प्याकेज रिन्यू गर्न चाहनुहुन्छ कि पुरानो नै as you go, pay as you go नै गर्न चाहनुहुन्छ भनेर तपाईँलाई अप्सन आउँछ। तपाईँको अप्सन वाइज तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ कि प्याकेज रिन्यू गर्ने कि अथवा नर्मल डाटाबाटै चलाउने भन्ने कुराहरू तपाईँले गर्न सक्नुहुन्छ।
त्यो अप्सन चाहिँ हामीले थपेको हो। कस्टमरहरूको अहिले आवश्यकता अनुरूप नै हामीले यो परिवर्तन गरेका हौँ। पहिला चाहिँ डाटाहरू काटिने थिएन, तर अहिले चाहिँ तपाईँहरूलाई अप्सन छ, मलाई चाहिँ मेरो प्याकेज सकिने बित्तिकै मेरो चाहिँ डाटा ब्लक होस्, डाटा नचलोस् भन्ने यदि कस्टमरहरूले चाहिँ त्यो अप्सन पनि राखिएको छ। र कुनै ग्राहकहरूलाई चाहिँ होइन मेरो डाटा इम्पोर्टेन्ट छ, अहिले प्याकेज म रिन्यू गर्दै गर्छु, प्याकेज सकिए पनि मेरो डाटा चाहिँ चलिराखोस् भन्ने अप्सन पनि अहिले राखेको छौँ। त्यही भएको हुनाले उहाँहरूलाई अलिकति मैत्री, उहाँहरूको रिक्वायरमेन्ट अनुसार, ग्राहकको रिक्वायरमेन्ट अनुसार हामीले बनाएको हुनाले अलिक ग्राहक मैत्री प्याक यो कन्डिसनहरू हामीले अहिले इम्प्लिमेन्ट गरेका हौँ।
आज बिहानै सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले एउटा स्ट्याटस लेख्दै सारा नेपालीलाई शुभ प्रभातसँगै सुखद खबर सुनाउनु भयो। अब नेपाल टेलिकमका प्रयोगकर्ताले *444# डायल गरेर चौथो विकल्प रोज्ने बित्तिकै PAYG अर्थात् पे एज you go सेवा बन्द गर्न सक्नेछन्। यसको अर्थ हो प्याकेज सकिए पछाडि नेट चल्न बन्द हुनेछ, तर तपाईँको मेन ब्यालेन्सबाट एक पैसा पनि काटिने छैन। हुन त यो एउटा प्राविधिक परिवर्तन मात्रै देखिन सक्छ, तर यसको पछाडि गाउँका ती सामान्य नागरिकसँग गरिएको बाचा र बदलिएको शासकीय शैली लुकेको छ। चुनावी मैदानमा सुदन गुरुङले सुनेको त्यो जनगुनासो आज सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको नेतृत्वमा समाधान भएको छ। यसरी सरकारको 100 दिने प्राथमिकता र मन्त्री द्वयको समन्वयले सर्वसाधारणको खल्तीमा हुने अदृश्य लुट अब रोकिएको छ। प्राविधिक जटिलता देखाएर पन्छिने प्रवृत्तिका बीच यो सुधारले एउटा स्पष्ट सन्देश दिएको छ। यदि नेतृत्वमा दृढ संकल्प छ भने सिस्टम भित्रको प्वाल टाल्न असम्भव छैन। अब पालो उपभोक्ताको। *444# डायल गरौँ र आफ्नो ब्यालेन्स सुरक्षित राखौँ।
सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सका लागि राजस्व तिरेर वर्षौंदेखि रसिदको भरमा सवारी चलाउनु पर्ने बाध्यता नेपाली सेवाग्राहीका लागि नयाँ होइन। सन् 2022 देखि नवीकरण र नयाँ लाइसेन्सको पर्खाइमा रहेका 26 लाखभन्दा बढी नागरिक अहिले पनि चिरकटो बोकेर हिँड्न विवश छन्। तर पछिल्लो समय सरकारले 100 दिने कार्यसूची सार्वजनिक गर्दै अबको 88 दिनभित्रै सबै लाइसेन्स छपाई गरी हुलाक मार्फत घर घरमा पुर्याउने लक्ष्य लिएको छ। थप सामग्री सहकर्मी सुनिता पोखरेलबाट।
लाइसेन्स छपाईमा देखिएको लामो गत्यावरोध अन्त्य गर्न अहिले यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच सक्रिय समन्वय भइरहेको छ। नवगठित मन्त्री परिषदले स्वीकृत गरेको शासकीय सुधारको कार्यसूचीमा अबको 88 दिनभित्र लाइसेन्सको समस्या सदाका लागि समाधान गर्ने महत्वाकांक्षी योजना रहेको छ। पछिल्लो तथ्याङ्क अनुसार करिब 29 लाख लाइसेन्स छाप्न बाँकी छ। विभागका अनुसार दैनिक करिब 4000 नयाँ आवेदन थपिने गरेका छन्। विभागको आफ्नै प्रिन्टर गत भदौमा भएको आगजनीमा परेर नष्ट भएपछि अहिले काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्रको भर पर्नु परेको छ। तर केन्द्रका अधिकारीहरू भने अब डराउनु पर्ने अवस्था नरहेको बताउँछन्। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाका अनुसार अहिले केन्द्रले औद्योगिक करिडोरको फ्याक्ट्री जस्तै सिफ्ट सिफ्टमा काम गरिरहेको छ।
अहिले दुई सिफ्टमा काम गरिरहेछौँ हामीले। दुई सिफ्टमा काम भइरहेछ अहिले चाहिँ। दैनिक जस्तो एक सिफ्टमा झन्डै 20,000 जति उत्पादन, दुई सिफ्ट गरेर 40,000 जति उत्पादन भइरहेछ। अब यो असाढ मसान्तदेखि चाहिँ अब यो हाम्रो सायद यही हप्तै सम्झौता होला यातायात व्यवस्था विभागसँग। अहिले हाम्रो जम्मा 12 लाखको लागि मात्रै सम्झौता हो होइन, झन्डै अर्को थप 17 लाखको लागि सम्झौता गर्ने भन्ने छलफल भइरहेछ। यही हप्ताभित्र हाम्रो सम्झौता टुङ्गियो भने 17 लाख एडिसनल ब्याकलग, टोटल जम्मा 29 लाखको कुरा आएछ, एडिसनल 17 लाखको ब्याकलग पनि हामीले अरू आवश्यक सबै तयारी गरेर असार मसान्तसम्म चाहिँ सबै सेवाग्राहीको हातमा पुर्याउने र साउनदेखि चाहिँ यो स्लिप मुक्त, यो पेन्डिङ स्लिप जुन सेवाग्राहीले बोक्नु परेको छ त्यो चिट चाहिँ बोकेर हिँड्नु पर्दैन, असार मसान्तसम्म सबै हामी डेलिभर गर्छौँ भनेर त्यही अनुसार तयारी भएको छ।
केन्द्रले अहिले दैनिक 40,000 का दरले लाइसेन्स छापिरहेको छ। यद्यपि यो लक्ष्य भेट्न यातायात व्यवस्था विभागले समयमै डाटा उपलब्ध गराउनु अनिवार्य छ। पूर्व सचिव केशव कुमार शर्माका अनुसार स्रोत र साधनको सही व्यवस्थापन भए असार मसान्तसम्म 26 लाख लाइसेन्स छाप्नु असम्भव छैन। छपाएपछि ती लाइसेन्सलाई हुलाक सेवा मार्फत गभर्मेन्ट कुरियरका रूपमा सेवाग्राहीको घरसम्म पुर्याउने सरकारको तयारी छ। हाल 42वटा यातायात कार्यालयहरू प्रदेश मातहत रहे पनि छपाईको समन्वय भने संघीय विभागले नै गरिरहेको छ। यदि सरकारको यो योजना सफल भएमा आउँदो साउनदेखि वर्षौंदेखिको लाइसेन्स शास्ति अन्त्य हुनेछ। तर प्राविधिक समस्या र डाटा व्यवस्थापनमा हुने ढिलासुस्तीले फेरि पनि चिरखटोको आयु लम्ब्याउने त होइन भन्ने आशंका भने सेवाग्राहीमा अझै मेटिएको छैन।
नयाँ शैक्षिक सत्रको सङ्घारमा निजी विद्यालयहरूले गर्ने मनपरी शुल्क असुली र चर्को आर्थिक भार विरुद्ध सरकार कडा रूपमा प्रस्तुत भएको छ। प्रचलित कानून र सर्वोच्च अदालतको आदेशलाई समेत लत्याउँदै विद्यार्थी भर्ना गर्ने र स्वीकृत मापदण्डभन्दा बढी गैर कानुनी रूपमा सङ्कलन गरिएको रकम तत्काल फिर्ता गर्न कडा निर्देशन दिएको छ। अभिभावकको गुनासो सुन्न हेल्प डेस्क नै स्थापना गरेर मन्त्रालयले सुरु गरेको यो पछिल्लो सक्रियता र कारबाहीको तयारीबारे तयार पारिएको यो विशेष रिपोर्ट।
नयाँ शैक्षिक सत्रको सङ्घारमा निजी विद्यालयहरूले मनपरी शुल्क असुल्ने क्रम नरोकिएपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कडा एक्सन लिएको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै गैर कानुनी रूपमा सङ्कलन गरिएको शुल्क तुरुन्त फिर्ता गर्न विद्यालयहरूलाई निर्देशन दिएको छ। यदि यो निर्देशन पालना नभए गृह मन्त्रालय र स्थानीय प्रशासनसँग समन्वय गरी कानुनी कारबाही अगाडि बढाइने मन्त्रालयको चेतावनी छ। विद्यार्थी र अभिभावकका गुनासो सुन्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा हेल्प डेस्क समेत स्थापना गरिएको छ, जसको नेतृत्व निर्देशक निम प्रकाश सिंह राठौरले गर्नुहुनेछ। यसअघि नै मन्त्रालयले चैत 22 गते शैक्षिक सत्र 2083 को नाममा अग्रिम भर्ना र भारी शुल्क नलिन सचेत गराइसकेको छ। यता नेपालको डिजिटल रूपान्तरण र विकासका लागि अन्तर्राष्ट्रिय दात्री निकायहरूको सक्रियता बढेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिना र विश्व ब्याङ्कका देशीय निर्देशक डेभिड सिस्लेन बीच भएको भेटमा नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्टलाई तीव्र गतिमा अगाडि बढाइने सहमति बनेको छ। नयाँ सरकारले पूर्वाधार र सेवा प्रवाहमा नतिजामुखी काम सुरु गरिसकेको मन्त्री तिमल्सिनाको भेटका अवसरमा बताउनुभयो। त्यस्तै विश्व ब्याङ्कका निर्देशक सिस्लेनले कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीसँग पनि शिष्टाचार भेट गर्नुभएको छ। भेटमा जलवायु परिवर्तनको असर न्यूनीकरण, पोषण सञ्जाल र समावेशी कृषि विकासका लागि साझेदारी गर्ने विषयमा छलफल भएको थियो। उता ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले कर्मचारीहरूलाई कामको चेक लिस्ट बनाएर परिणाम निकाल्न निर्देशन दिनुभएको छ। विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका नेतृत्वसँगको छलफलमा उहाँले नीतिगत स्थायित्व र आन्तरिक विद्युत खपत बढाउने रणनीतिक योजनामा जोड दिनुभयो। मन्त्री श्रेष्ठले फोहोरबाट ऊर्जा उत्पादन गर्न स्थानीय तहसँग मिलेर पाइलट प्रोजेक्ट सुरु गर्नुपर्ने धारणा राख्नुभयो। यसैगरी कूटनीतिक क्षेत्रमा पनि सक्रियता देखिएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम र नेपालका लागि स्विजरल्यान्डका राजदूत डाक्टर ड्यानियल म्युली बीच भेटवार्ता भएको छ। राजदूत म्युलीले मन्त्री गौतमलाई बधाई दिँदै नेपालको शान्ति प्रक्रिया र न्यायमा सर्वसाधारणको पहुँच पुर्याउने विषयमा सहकार्य गर्ने प्रतिबद्धता जनाउनुभयो।
सरकारले अन्तर्प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातको भाडामा भारी वृद्धि गरेको छ। इन्धनको मूल्यमा आएको उतार चढावसँगै स्वचालित प्रणाली अनुसार यातायात व्यवस्था विभागले आजैका मितिदेखि लागू हुने गरी नयाँ भाडा दर निर्धारण गरेको हो।
यातायात व्यवस्था विभागले 13वटा विभिन्न सूचकहरूलाई आधार मानी वैज्ञानिक भाडा दर समायोजन प्रणाली अनुसार भाडा बढाउने निर्णय गरेको छ। विशेष गरी इन्धनको बजार मूल्य 5% वा सोभन्दा बढीले थप घट हुँदा विभागले स्वचालित रूपमा भाडा समायोजन गर्दै आएको छ। पछिल्लो पटक 2081 पुस 22 गते भाडा समायोजन हुँदा डिजेलको मूल्य प्रति लिटर 150 रुपैयाँ 83 पैसा थियो। तर अहिले इन्धनको मूल्यमा भएको वृद्धि र अन्य प्राविधिक कारणहरूलाई मध्यनजर गर्दै विभागले राष्ट्रिय स्तरका रुटहरूमा भाडा बढाएको हो।